Are watching BMHD Television.
ॐ त्वत्तेजसा धर्ममयेन संहृतं तमः प्रकाशश्च धृतो महात्मनां दुरत्ययस्ते महिमा गिरां पते त्वद्रूपमेतद् सदसत् परावरम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 29 गते बुधबार, तदनुसार सन् 2019 अगस्त 14 तारिक, श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि, उत्तराषाढा नक्षत्र बिहान 5:56 सम्म, त्यसपछि श्रवण नक्षत्र, आयुष्मान योग, भद्राकरण, आनन्द आदि योगमा मुदगर योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले यति बेला कुनै पनि नयाँ कामकाज सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, आज पूर्णिमा व्रत। दर्शकवृन्द, नेपाल आमाका सपुत आयुर्वेद विज्ञ आचार्य बालकृष्ण नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा विराजित महेश सन्यासाश्रम महेश संस्कृत गुरुकुलको रजत वर्षको उपलक्ष्यमा दिनुभएको जुन उद्बोधनात्मक प्रवचन अबको प्रस्तुतिमा।
त्यसमा फल चाहिँ नि दुईटैमा आउँछ। यो पनि विचित्रता हो। त्यो फल आयो भने आमा बहिनीहरूले के गर्नुहुन्छ भने पूजा गरेर त्यो बच्चाको लागि या बिमारीको लागि परिक्रमा गरेर धागो बाँध्ने पिपलको। किन बाँध्ने? इच्छा पुरा हुन्छ अरे। म एउटा कुरा भन्न चाहन्छु, दुनियाँमा पिपल यस्तो बुटो हो जो बुटाको तल बस्नाले सबै जो स्त्री रोगहरू हुन्, पुरुष रोगहरू हुन्, त्यो बिमारी चाहिँ नि सन्चो हुन्छ। त्यसको बियालाई, त्यसको फललाई चाहिँ नि कुटेर काँचा फल पनि ल्याएर यदि आधा आधा चम्मच खाने हो भने तपाईहरूको जो आमा बहिनीहरू भन्न पनि सक्नुहुन्न, जो स्त्री रोगहरू हुन्छ, जो प्रदर लिकोरिया जस्ता बिमारीहरू पनि त्यो पनि सजिलै ठिक हुन्छ। रक्त प्रदरको लागि भयानक ब्लिडिङ छ भने केही दबाई जान्नुहुन्न भने पिपलको अलिकति जराथिमको बोक्रो काटेर ल्याएर त्यसलाई कुटेर अलिकति थिचेर अलिकति पानी हालेर अलिकति मिश्री मिलाएर एक एक बिहान बेलुका पिलाइदिनु। ब्लिडिङ चाहे वो पाइल्सको ब्लिडिङ हो, ओभर ब्लिडिङ हो, चाहे नाकबाट आउने चाहिँ नि जो के भन्छ त्यसलाई नक्सिर हो, त्यो सबै बिमारी ठिक हुन्छ। भित्रको अल्सर होस् चाहे कहीँबाट पनि खुन आएको छ भने त्यो रोक्ने काम पिपलले गर्छ। त्यो पिपलको बुटामुन्त्र बस्ने हो भने पनि थुप्रै बिमारी ठिक हुन्छ। जब सौ सौ पाली धागा लपेट्ने हो भने त त्यहाँ त बस्न पऱ्यो नि 15-20 मिनट त। त्यो धागा बिना लपेटे बिना बसे पनि काम हुन्छ, पर बस्न पर्यो त्यहाँ गएर। अच्छा, को गएर बस्ने फेरि? त्यो बसाउनको लागि धर्मले जोडेको, त्यहाँ जानको लागि त्यो धर्मले जोडेको, यो सँगसँगै त्यो हाम्रो सबै क्रियाहरू हामीलाई थाहा छैन होला, वो अलग कुरा हो, पर हाम्रो पूर्वजहरूले बताएको त्यो साइन्टिफिक हो, त्यो वैज्ञानिक हो। त्यो वैज्ञानिकताको लागि आधुनिक परिप्रेक्ष्यमा सम्झाउने काम हामीले गरिरहेका छौँ। हाम्रा थुप्रै इन्टरनेसनल जर्नलहरूमा आर्टिकल पब्लिस भइसकेका छन्, बाँकी काम पनि हामीले गरेका छौँ। त्यसरी नै तुलसीको मालाको मैले कुरा गरेँ, तुलसीको कुरा गरेँ, रुद्राक्षको कुरा। रुद्राक्ष कहिले पनि रुद्राक्ष पहिनिन्छ, तपाईँहरूले हेर्नु होला, रुद्राक्ष यो मात्रै भएर धारण गरेर नै आएको, यो अलि लामो हुन्छ। लामो किन हुन्छ? यहाँ के छ? फेफडा छ र हार्ट छ, हृदय। यो हृदय, यो रुद्राक्षको दाना, हालाकि यो रुद्राक्षको माला पनि भित्र पहिन्न पर्छ। तो यो हृदयबाट स्पर्श हुनाले हृदय रोग जस्ता बिमारीलाई यो रुद्राक्षले बचाउँछ, सिर्फ स्पर्श हुनाले। और फेफडामा पनि यसले सहयोग गर्छ। यो यसको वैज्ञानिकता हो। तो दुईटा त चिज ठिक चाहियो नि, फोक्सो पनि ठिक हुन्छ और मुटु पनि ठिक हुन्छ।
और यताबाट खोपडी ठिक हुन्छ, यति ठिक भयो भने त फेरि त बाँकी त हात खुट्टा त भाँचे पनि फेरि मान्छेले काम चलाइहाल्छ नि। त यो हाम्रो परम्परा हो, यो हाम्रो वैज्ञानिकता हो। त्यो वैज्ञानिकताको लागि अब हाम्रा के परम्परा छ कि अहिलेको दुर्भाग्यले नेपालमा पनि पहिलो पालि मैले सुनेको केही वर्ष पहिले यहाँ पनि गाई खोलेर छोडिदिन्छन् आजभोलि। पहिले कहिले पनि सुन्नमा आउँदैन थियो, दुध दिएन भने गाईलाई छोडिदिए, बाटोमा छोडिदिए, यताउता छोडिदिए। और म तपाईँहरूको जानकारीको लागि भन्न चाहन्छु, इन्डियाबाट थुप्रै गाई नेपालमा आउँछन्, इन्डियाबाट उठाउन गाह्रो छ, नेपालबाट गाई उठाएर चाहिँ नि बाहिर बङ्गलादेश जाँदैछ। त्यो खतरनाक स्थिति हो। तपाईँहरूलाई चाहिँ नि यो हाम्रो हिन्दू राष्ट्र, हिन्दू संस्कृति, हिन्दू परम्परा, गौ माता, अरे गौ आमाको त हामीले एक चिज ध्यान राख्नु, मान्छेले गाईलाई कहिल्यै पाल्दैन, ध्यान राख्नु, गाईले हामीलाई पाल्छ। हामीले गाईको त रक्षा गर्ने हो। त्यो गाईको जो चेचक र जो भयानक ब्याक्टेरियाको लागि जो भन्छ नि इन्जेक्सन वगैरह पनि, त्यो पनि गाईबाट नै बन्छ। यदि कोही मान्छेको आँखाको रोशनी प्रयोग गरेर देख्नु कम भएको छ भने जो देशी गाई, जो जर्सी होइन, हामी अहिले हेलिकप्टरबाट उड्दै थियौँ, त्यो एउटा जर्सी गाईको बच्चा कुदिरहेको थियो त्यहाँ, त्यो जर्सी होइन, देशी गाई जो ओरिजिनल गाई हो त्यसको बाछीलाई या त्यो गाईलाई यहाँ जति पनि बुवा आमाहरू हुनुहुन्छ जसले गौ सेवा गर्ने गाई पाल्ने मान्छेहरू हुनुहुन्छ, उहाँलाई गएर हेर्नु, बाँकीलाई हेर्नु, उहाँको आँखा पनि ठिक पाइन्छ, उहाँको शरीर पनि ठिक पाइन्छ। किन भन्दा जसले सधैँ गाईलाई हात फेर्छ र या गोबर र गोमूत्रमा हात हाल्छ भने त्यसले थुप्रै बिमारीहरूबाट हामी बच्न सकिन्छ। त्यही भएर मान्नु एउटा गाईले तपाईँको चाहिँ कति खान्छ चारा, और तपाईँको एउटा क्यान्सरको बिमारी हो भने कति खर्च हुन्छ, तपाईँको मुटुको बिमारी भयो भने कति खर्च हुन्छ। त्यो खर्चलाई बचाउनुको लागि गाई पाल्नु, गाईले त त्यो खर्च बचाएको, खर्च गरेको होइन नि त। त्यो सम्झन पर्यो हामीले, त्यो जान्न पर्यो त्यो विज्ञानलाई। त फेरि एउटै पनि गाई बजारमा त पाइँदैन घुम्न, यत्तिकै त गाईहरू किन बाहिर घुम्न, हामीले छोडिदिने घरबाट। त्यो हामीले गर्नु पर्यो। त्यो गौ संरक्षण, सम्वर्धन। अरू कसैको आँखाको रोशनी कम भइरहेछ भने नि त्यो सधैँ गाईलाई 5 मिनट मैले भन्नाले हात फेर्नु, 2 महिनामा तपाईँको आँखाको रोशनी ठिक हुन सुरु गर्छ। बिहान उठेर जति पनि जो बिमारी छ नेपालीहरू म्याक्सिमम, एक त क्या नेपालीहरू पानी कम खान्छन्, तो कब्ज, ग्यास, एसिडिटी, अरे केही दबाई खान पर्दैन। बिहान उठेर गाईको बच्चीलाई न बिहान गएर अलिकति त्यसलाई त्यस खुट्टामा हात लगाइदिनु, त्यसले पेसाब दिन्छ। एउटा भाँडामा लिनु, लिएर त्यसलाई त्यत्तिकै पनि खाए पनि हुन्छ, नै भने त्यसलाई कपडाले छानेर, अरू मजेदार कुराहरू सुनाइदिन्छु। जो मलमलको कपडा हुन्छ नि त्यसलाई एक पालि यत्तिकै छानेर पिउने हो भने एक कपले एक पालि जस्तो हुन्छ, दुई पालि छानेर पिउने हो भने दुई पालि हुन्छ, तीन पालि छानेर पिउने हो भने तीन पालि हुन्छ। गरेर देख्नु होला। यो विज्ञान हो, यो साइन्स हो। त्यो बिहान बिहान पिउने बानी गर्नु। और हाम्रो परम्परामा हिन्दूमा कि सुत्केरी भए पनि गौमूत्र चाहियो, और अर्को क्या मर्नलाई के भन्छन्, जुठो भए पनि गौमूत्र चाहियो। किन? जति पनि त्यहाँ ब्याक्टेरिया भाइरसहरूको एट्याक हुन्छ नि, त्यो प्रभावलाई रोक्नको लागि गौमूत्र काम गर्छ, बाँकी केही दबाई काम गर्दैन, दुनियाँको कोही एन्टिबायोटिक काम गर्दैन। त्यो हाम्रा ऋषिहरूले पहिल्यैदेखि थाहा थियो। त्यो विज्ञानलाई जोड्नको लागि त्यो धर्मसित जोडेको। त्यो धार्मिक परम्परा धर्म जीवनबाट बाहिर कहिल्यै हुन सक्दैन। धर्म भनेको के हो? धृति, धैर्य, क्षमा, क्षमा गर्ने, यी सबै जो व्याख्याहरू। यदि कोही मान्छेले भनेको म त धार्मिक होइन, त त्यो फेरि के हो? त्यो चोरी, उचक्का, चरित्रहीनता, यो सब अधार्मिकता हो। तो कसैलाई क्या राम्रो चरित्र चाहिएन, राम्रो विचार चाहिएन, सत्य चाहिएन? चाहियो भने त फेरि धार्मिक हो। तो यो धर्म भनेको कोही यस्तो चिज होइन कि कसैले उठाएर काँडामा हाल्ने, कसैले उठाएर बाहिर फ्याँकिदिने। धर्म भनेको जीवन हो। त्यो जीवनको जिउने कला चाहिँ नि नेपालमा जस्तो एउटा हाम्रो संस्कृति, सबभन्दा प्राचीन संस्कृतिको जो मूल स्वरूप यहाँ छ, दुनियाँमा कहीँ छैन। त्यही भएर त्यो संस्कृतिलाई बचाउने काम हामी सबैले गर्नुपर्छ। मैले सोचिरहेको थिएँ बसेर स्टेजमा, स्वामीजी महाराजलाई, किन आयुमा पनि मेरो भाइ जस्तै हुनुहुन्छ, उहाँ भगवा वस्त्र लिनुभयो, म सेतो छु, म लाल लाल पनि जहिले भने भगवा मैले गरौँला, त्यो केही समस्या छैन। परन्तु मैले एउटा काम स्वामीजी आज हजुरलाई सौंपेर जाने हो। यहाँ जति पनि बस्नु भएको छ, धेरै बुढा ठाडा मलाई अलिकति चाहिएन, क्षमा गर्नुहोला, आयु वृद्ध धेरै ऊ चाहिएन, बुजुर्ग मलाई। मेरो नेपाली हिन्दी अलिअलि केही शब्द मिक्स छ, तरै पनि म नेपालीमा नै भनिरहेको छु, त्यही भएर सुन्नुहोला। मलाई स्वामी विवेकानन्दले भनेका थिए कि मलाई 100 जना युवा चाहियो, 100 जना। त म आज यो मञ्चबाट यही आह्वान गर्दछु कि मलाई 100 जना या तो जो पढे लेखेका बाबु नानीहरू छन्, हामीसँग दुईटै सङ्गठन छ, महिला सङ्गठन पनि छ, पुरुषहरूको सङ्गठन पनि छ। सबै बाबुहरूको अलग व्यवस्था हुन्छ, नानीहरूको अलग। या तो पढे लेखेका तपाईँहरूमा अहिले जसको उमेर 50-55 पनि पुगेको छ, घरबाट निवृत्त भएका, या त त्यस्ता, या फिर पढेका युवा युवतीहरू जो चाहिँ नि या तो वानप्रस्थ बन्नको लागि तयार भएका, या फिर ब्रह्मचारी र सन्यासी बन्न तयार भएका युवक र युवतीहरू जसलाई कि सांसारिक जीवनको जग्गा राष्ट्र र संस्कृतिको लागि जिउने जीवन, जस्तो स्वामीजीले सानो बचपनमा आएको मैले सोधेको थिएँ, स्वामीजी कहिले आउनु भएको थियो? मैले म त 9 वर्षको थिएँ। अब गुरुजी थियौँ आए, और गुरुजी का नै भएर जीवन नै गुरुजीलाई समर्पित गरिदिए। तो आज यिनीहरू मलाई एक कुरा मजाकमा नै उत्तिकै स्वामीजी, अरे स्वामीजीले बिहा गरेर भए बताओ के हुन्थ्यो, बताना जरा, सोचेर सोच्नु। ये पनि तुम्हारे जस्तै दुई चारवटा अगाडि पछाडि लिएर बाबु नानु होइन, इता यता इता यता, फेरि ओ त्यो त्यहाँ लुगा कपडा घर, फेरि आटा पानी दाल चावल गर्थे। त आज कमसेकम यी 250-300 बच्चाहरूलाई पढाएर एउटा विद्वान बनाएर नेपालको गौरव र संस्कृति र परम धर्मको गौरवलाई दुनियाँमा पुर्याउने काम गर्नुभएको छ। त्यही भएर हमेसा ध्यान राख्नु, ठुलो काम गर्नको लागि ठुलो त्याग चाहियो। हामीलाई काम त ठुलो चाहियो, पर त्याग हामीलाई नगर्न परोस्, यो भावनाले कहिले पनि काम हुँदैन। अरू यो पनि भावना के, हामीले जो हिन्दू धर्म यहाँ जति बसेका छन् सब धार्मिक हो, त्यही भएर यहाँ आएको। अधार्मिक कोही जिज्ञासाले आ भनी त्यहाँबाट यहाँ धार्मिक भएर गइहाल्छ। 3 दिन यहाँ भाषण सुनेपछि त अधार्मिक रहने कुरा नै होइन। परन्तु हामीले भगवान श्रीराम, योगेश्वर श्री कृष्ण, स्वामी विवेकानन्द, बाँकी सबै ऋषि महर्षिहरू सबैलाई हामीले पूजा गर्छौँ, ढोग गर्छौँ, एकदम सम्मान गर्छौँ, सब कुछ गर्छौँ। पर हामीले कहिले यो किन सोच्दैनौँ कि हाम्रो घरबाट पनि कोही यस्तो पैदा होस्? हामी यो किन सोच्न सकेनौँ? आज मैले त्यहाँ सुनिरहेको थिएँ, त्यतिखेर हाम्रो सञ्चालक महोदय, हाम्रो सुवेदी दाई बहुत जबरजस्त प्राचार्य महोदय भाषण दिने हुनुहुन्थ्यो कि विद्या हराए काशी जानु। अब म बताऊँ, विद्या हराए काशी जानु, काशीमा पनि जति विद्वान छन् आधा त नेपाली नै हुन्। यो तपाईँहरूलाई थाहा छ। आज हरिद्वारमा जाऊ सब नेपाली, ऋषिकेशमा जाऊ सब नेपाली, मथुरा जाऊ नेपाली, वृन्दावन जाऊ नेपाली, छोड्नु साउथमा जानु, कर्नाटका महाराष्ट्रमा पनि जति वेद विद्यालय छन्, संस्कृत विद्यालय छन् या संस्कृत टिचरहरू छन्, त्यो म्याक्सिमम नेपालीहरू छन्। और अर्को ठुला कुरा भनिदिउँला, मैले एक दिन उहाँ इन्डियामा कोही ठुलो कार्यक्रम थियो, कोही कुरा नेपालीहरूलाई लिएर भनिरहेको थिएँ, त्यतिखेर मैले यो भनेको हो कि यदि इन्डियाबाट नेपाली माइनस गरिदिने हो भने उहाँ न त त्यहाँ चाहिँ नि नामकरण गर्ने मान्छे चाहिँ छ, न मरेपछि श्राद्ध गर्ने कोही मान्छे पाउँछ नेपालीलाई छोडेर। यो हालत छ, खतम छ उहाँ परम्परा। यदि आज पनि भारतमा पनि त्यो परम्पराहरू जीवित छ भने ठुलो योगदान नेपाली र नेपाली मूलका हिन्दू राष्ट्रकै यस ऋषि परम्पराकै ठाउँका व्यक्तिहरूको ठुलो योगदान छ। तो मलाई अहिले जो मैले भने आह्वान गरेँ तपाईँहरूसँग, मलाई 100 जना चाहियो आफ्नो जीवन दिनको लागि। अच्छा सुन्नु एक कुरा हो, धेरै कोही मलाई 70-80 सालका चाहिएन है, किन भन्दा एउटा कहानी सुनाउँछु मैले, सानो कुरा हो, सत्य घटना हो। म गुरुकुलमा पढेको हो, त हरियाणामा एउटा ठुलो गुरुकुल थियो, स्वामी ओमानन्दजी एउटा ठुलो विद्वान हुनुहुन्थ्यो। त जस्तो अहिले मैले यहाँ सुनिरहेको तपाईँहरू चाहिँ नि, किन यसरी नै त चल्छ नि आश्रम।
कि कसैले 1000 दियो, कसैले 5000 दियो, कसैले लाख दियो, सबैले दिनुपर्छ। यहाँ आश्रममा आएर खानुभयो भने कमसेकम घर खाँदा दुई छाकको जति लाग्छ त्यसको 10 गुणा त दिएर नै जाने, त आश्रम त त्यतिकै चलिहाल्छ। भाइ पिकनिक मनाउन पनि त मान्छे जान्छ नि, कहीँ तीर्थाटन गर्न पनि जान्छ, आश्रममा बसेर तीर्थाटन भइरहेछ, कल्पवास भइरहेछ, त्यसरी दिएर जानुपर्छ सबैले। बाबुहरू पढेका छन्, नानीहरूले पढेका छन्, त के अरे उहाँ फेरि रुचि पनि हुन्छ स्वामीजीहरूलाई पनि, अच्छा यो भक्त आयो यसले दियो, त्यही भएर त आश्रम चल्ने नि, आफ्नो लागि थोरै चाहियो। त कसैले लाख दियो, कसैले 5 दियो। त त्यसरी एउटाले भन्यो कि त्यसो घोषणा भइरहेको थियो यहाँबाट, जसरी सुवेदीजीले घोषणा गरिरहनु भएको थियो त्यसरी घोषणा भएको थियो मान्छेबाट। त्यो एउटा बुढो मान्छे, एकदम बुजुर्ग बुढो मान्छे, बोले म पनि केही दान दिन चाहन्छु। त स्वामीजीले सोचे सायद यसको अगाडि पछाडि कोही छैन होला, देख्न पनि लाग्छ अलिक पैसा भएको खालको मान्छे, बोले यस्तो गर त बोले यहाँ मञ्चमा त यहीँबाट घोषणा गर। त मञ्चमा आएर भन्छन् स्वामीजी मेरे को देने के लिए तो कुछ नहीं है, मैं सोचता हूँ मैं अपना जीवन दान कर दूं। सम्झिनु भयो? बोले मैले दिनलाई त मसँग केही छैन, मैले सोचेको म आफ्नो जीवन नै दान गरिदिउँ। त स्वामीजी पनि कम थिएनन् के, स्वामीजी धीरे त्यहाँ वहीँ भने माइकबाट उठेर बोले लकडी और आश्रम की फुकाएगा। सम्झिनु भयो? मरेपछि त दाउरा त चाहिएन, त बोले तो और आश्रमको लिएर जान्छ यसले। त त्यही भएर त्यस्ता त खालको मलाई अलि चाहिएन, पर जो अहिले काम गर्नमा दम छ, धर्मको रक्षा कसरी गर्ने, जो धर्म संस्कृति राष्ट्रको लागि जिउन मर्नको लागि तयार छन्, शिक्षित छन्, पढे लेखेका छन्, यस्ता 100 जना बाबु नानीहरू तयार हुने और तपाईँहरू आफ्नो पढे लेखेका छोराछोरी चाहिए। सानालाई पनि पढाउने व्यवस्था हामी दिन्छ, क्षमा गर्नुहोला, सानालाई हामीले जबरजस्ती सन्यासी बनाउने जग्गा भावना दिएर त्यो परिवर्तन भएपछि मात्र त्यो मान्छे त्यस मार्गमा जान्छ। त्यही भएर अलिकति समझदार भइसकेका पढे लेखेका त्यस्ता मान्छे दिन चाहनुहुन्छ भने सन्यासी आफ्नो परम्पराको त स्वामीजीले तयार गर्नु भएको छ, मेरो लागि पनि स्वामीजी 100 जनाको नाम हजुरले लेख्नुहोला, यहाँहरूले दिएपछि यो ड्युटी दिएर।
You are watching BM HD Television.